साथीहरू मैले चाहिँ अब बोक्नु थालेको छु टुई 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 काँधमा हालेर। अनि यो गाईहरू चाहिँ हेर्नु साथीहरू, करार छैन, दाना खोज्दैछ, खोलिदेऊ खोलिदेऊ भन्छन्। यो करार छैन, यो महा आरामी छ कि यो कराएको करा गर्छ। घाँस पनि मागे मागे, दाना पनि मागेको मागे गर्छन्। हेलो साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा तपाईँलाई स्वागत छ साथीहरू। आज चाहिँ नि साथीहरू मेरो भिडियो चाहिँ हो भने सुँगुरको चारो पकाउने चुलो बनाउनु परेको छ साथीहरू, रिपेयरिङ गर्नु छ। अस्ति पकाउँदाखेरि सबै भत्किएको छ साथीहरू, फेरि ल्याउनु छ दुईवटा तिनवटा। त्यसैको लागि आज चाहिँ लिपलाप गरेर सबै रेडी गर्नु पर्यो अनि लिएर पाल्नु पर्ने छ साथीहरू। तपाईँलाई देखाउँछु चुल्हा, सुँगुरको चुल्हा दाना पकाउने, हेरिराख्नु होला। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, मेरो भिडियो चाहिँ लास्टसम्म माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नौतुन हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न नभुल्नु होला। अरू कुन कुन ठाउँबाट हेर्नु भएको छ साथीहरू कमेन्टमा प्रक्रिया त राखिदिनु होला साथीहरू। अब भिडियो सुरु गरौँ चौकातिर। चल्लो चौका चाहिँ मेरो यता छ, यही चौका रिपेयरिङ गर्ने हो साथीहरू। सुँगुर पाल्नु पर्छ यहाँ तिनवटा थियो, मैले सबै बिक्री गरेर खाली छ साथीहरू। अहिले यो पनि रिपेयरिङ गर्नु छ। सुँगुर खोर फर्सीको लहर आएर यहाँ बसेछ मुन्टाहरू, यसलाई इँटाहरू हालेर लिपलाप गर्नु पर्यो साथीहरू। अब जानु पर्यो साथीहरू, म चाहिँ माटो लिनलाई यहाँ टाल्नु छ, माटो गोबरले टाल्नु पर्यो साथीहरू। माटो खनेर ल्याउनु पर्यो। यो ठाउँमा सिद्धिमिद्धि माटो भेट्दैन। अब धमिरोले खनेको ठाउँको माटो लिएर टाल्नु पर्नेछ साथीहरू। गड्डा त खतरा बनाएछ त, डेन्जर छ हौ, डेन्जर छ। एक चिलिम चिलाउनु पर्यो माटो यहाँबाट बोकेर टाउकामा जाँदैछु साथीहरू। ओइ देव, चल अलिकति गोबर लिएर आइज, एक बेल्चा जस्तो, एक बेल्चा जस्तो गोबर लिएर आइज। ल साथीहरू अब खरानी निकाल्नु पर्यो। खरानी निकालेर सफा गर्नु पर्यो। यो सफा गर्नु पर्यो। यस्तो छ इँटाहरू टुक्रा टुक्री भएर सबै झाडु मार्नु पर्यो। गहिरो छ क्या थुप्रै। म चाहिँ फलाम हाल्छु साथीहरू। अब किचनमा चाहिँ चौकामा अनि डेक्ची बसालेर अब लिप्छु म चाहिँ यहाँ है। भयो ल, यता लिप्नु पऱ्यो नि। नामसामको चुल्हा बनाउने हो, के गर्नु, पार्मेन्टी होइन, लिपिराख्नुपर्छ।
पछाडिको उच्च गर्नुपर्छ है, उताबाट पानी छुँदैन, पानी उतापट्टि डर पानी आउँदो रहेछ।
कता? मेरो चाहिँ चौका रेडी भयो, चुल्हा रेडी भयो साथीहरू। यस्तै चाहिँ लेबर लिबर गरेको। अब सुँगुरको दाना पकाउनु त हो नि, लिपी त राख्नुपर्छ साथीहरू। टाइम टाइममा लिपेन भने त हुँदैन फेरि होइन। अब यस्तरी यस्तै भयो सर्टकट। कहाँ घरभित्रको चुल्हा हुनु साथीहरू। यस्तो दाना पकाउनु धेरै राम्ररी बनाउनु हुँदैन, लिपिराख्नुपर्छ साथीहरू। अब चाहिँ फेरि नि साथीहरू मेरो थुप्रै कामहरू छ। गएर अब दोकानमा गएर चापट अर्डर गर्नु छ गाईको लागि दानाहरू, 10-12 बस्ता चापट, खुदी, चामलहरू सब के अरे अर्डर गरेर राख्नु छ अनि गाडीमा पुऱ्याइदिन्छ होला साथीहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। लु साथीहरू, अब फेरि नि दोकानमा जानु पऱ्यो गाईको दानाहरू लिनुलाई, चापडहरू लिनुलाई। लु साथीहरू, म चाहिँ आइपुगेँ दोकानमा। अब सामानहरू लिन्छु। दोकानमा गएर यहाँ इन्ट्री गर्नु पऱ्यो, सामानहरू लिनु पऱ्यो साथीहरू। सामानहरू लिनु पऱ्यो, आलु लिनु पऱ्यो साथीहरू। आलु पनि त्यहाँ कुहिएको रहेछ क्या हो। अलिअलि सामानहरू लानु पऱ्यो नि, सागसब्जीहरू। 2 केजी आलु लियौँ साथीहरू। अब 2 केजी आलु लानु पऱ्यो साथीहरू। दाल लानु पऱ्यो साथीहरू। साथीहरू, मैले सामानहरू लिइसक्यो। माइकामा एक माइका यी बिस्कुटहरू यी अनि आधा केजी मटरहरू ल्यायो। अरू बाद बाँकी चाहिँ सामानहरू चाहिँ अहिले भ्यानमा लिएर आउँछन्। 10 ब्याग चापट, खुदी, चामलहरू चाहिँ सबै गाडीमा ल्याउँछ साथीहरू। अब घरतिर जानु पर्यो। यो मेरो साथी यहाँ बसेको छ। साथीहरू, म चाहिँ घरमा आइपुग्यौँ। अब जुसहरू खानु पर्यो अनि चिया खाएर घाँसमा फेरि जानु पर्यो साथीहरू। चापट चाहिँ अब माथि नै छोडेर आएको छु। अब ट्याक्सीमा लिएर आउँछ होला भ्यानमा, कति उठाउने हो त्यो पनि थाहा छैन साथीहरू। मेरो चाहिँ श्रीमती यहाँ बिमारी पुरा साथीहरू, नभन्नु न, एकदम बिमारी भएर दबाई खाँदैछ साथीहरू। सर्दी खाँसी भइरहेछ, दबाई खाइरहेछ। दबाई पनि यता छ है साथीहरू। बिमारीले छोडेन, खोकेको खोकेको गर्छ साथीहरू। आज के दबाई गर्दा राम्रो हुन्छ होला कमेन्टमा भनिदिनु होला साथीहरू। साथीहरू, मेरो चाहिँ दाना आइसकेछ कम्पलसरी, अब बोक्नु पर्यो। 10 ब्याग खुदी, 10 ब्याग खुदी नभए 10 ब्याग चापट, 3 ब्याग खुदी अनि चामल चा बोकेर अब तन्काउनु पर्यो। पानीले भिज्छ साथीहरू। चापट खुदी। लु साथीहरू, मैले चाहिँ अब बोक्नु थालेको छु टुई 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 काँधमा हालेर। 10 बोरा चापट साथीहरू, अझै 3 बोरा खुदी छ, यहाँ लिएर राख्नु छ साथीहरू। साथीहरू, मैले चाहिँ 10 ब्याग चापट, 3 ब्याग खुदी, 2 ब्याग चामल बोकेर सक्यो साथीहरू। यो चाहिँ गाईको 1 महिनाको रासन साथीहरू। यो चाहिँ गाईको 1 महिनाको रासन ल्याएँ मैले साथीहरू, चापटहरू। यो यतिले चाहिँ 1 महिना पुऱ्याउनु पर्छ साथीहरू। अब मान्छेलाई पनि भयो 1 महिनाको लागि, अलिअलि छ सागसब्जीहरू, नुन तेलहरू ल्याउनु छ साथीहरू। यो बाख्राहरू चाहिँ हल्ला गरेर छैन, चापट खानु खोज्दैछ साथीहरू। यो बाख्राहरू चापट रुँगेको यहाँ। ल ल ल, यस्तो छ बाख्राहरू। मेरो कुकुर यहाँ छ साथीहरू, यो एउटा यहाँ छ कि हेर्नु नि, नि को त। अनि यो गाईहरू चाहिँ हेर्नु साथीहरू, करार छैन, दाना खोज्दैछ, खोलिदेऊ खोलिदेऊ भन्छन्। यो करार छैन, यो महा आरामी छ कि यो कराएको करा गर्छ। घाँस पनि मागे मागे, दाना पनि मागेको मागे गर्छन्। साथीहरू, मैले चाहिँ फेरि एक मुठी यहाँ घाँस काट्न आएको थियौँ, अलिकति काटिसक्यौँ। अब घरतिर लगेर जाने हो। यी घाँस चाहिँ यही हो, कोदे झार। अब यो लगेर खिलाउनु पर्ने छ साथीहरू गाईलाई, जर्सी गाईलाई। साथीहरू, मेरो भिडियोलाई कस्तो लाग्यो, मन परे मलाई कमेन्ट गर्नुहोला।
आजको लागि भिडियोमा यतिमै राख्छु। फेरि अर्को भिडियो नेक्स्ट भिडियोमा भेटौँ ल। आजको लागि बाई।